सबैलाई नमस्कार, म विष्णु महतरा। म आज तपाईहरुलाई यो रंगशालाको सन्दर्भमा र 10औं राष्ट्रिय गेमको बारेमा म तपाईहरुलाई केही कुरा व्यक्त गर्न चाहन्छु। यो 2081 चैत 23 गतेदेखि 30 गतेसम्म यही रंगशालामा नेपालको 10औं राष्ट्रिय गेम सम्पन्न हुनेछ भनेर निर्णय गरेको छ। तर अहिले विभिन्न तह तबकाका व्यक्तित्वहरूले यो 10औं राष्ट्रिय गेम तोकेको समयमा हुन्छ कि हुँदैन भन्ने कुरा अन्यलमा परिरहेका छन्। अहिले कर्णाली प्रदेश सरकारका केही व्यक्तित्वहरू र खेलकुदसँग सम्बन्धित रहेका व्यक्तित्वहरूले 10औं राष्ट्रिय गेम तोकेको समयमा सम्पन्न नहुन पनि सक्छ भन्ने खालका प्रतिक्रिया पनि आएका छन्। भने कतैबाट 10औं राष्ट्रिय गेम तोकेको समयमा नै हुन्छ, फेरि मिति सर्दैन भन्ने खालका पनि प्रतिक्रिया आएका छन्। तपाईहरु दृश्यमा देख्न सक्नुहुन्छ, यो रंगशाला निकै सुन्दर, आकर्षक र बलियो छ। यही रंगशालामा धेरै खेलहरू खेलाइनेछ 10औं राष्ट्रिय गेममा। तर 10औं राष्ट्रिय गेम हुन्छ कि हुँदैन भन्ने कुरा अन्यलमै छ। 2081 चैत 23 गतेदेखि 30 गतेसम्म सम्पन्न हुने 10औं राष्ट्रिय गेमका लागि यो रंगशाला एकदम तीव्र गतिमा काम भइरहेको छ। त्यतिन्जेलसम्म यो लगभग सम्पन्न हुने नै छ। तर के कारणले गर्दाखेरि 10औं राष्ट्रिय गेमप्रति मान्छेले चिन्ता र चासो राखिरहेका छन् अथवा नहुन पनि सक्छ भन्ने खालका प्रतिक्रिया आएका छन्। यसको कारण राजनीतिक खिचातानीले अथवा राजनीतिक विभिन्न खेलकुदसँग सम्बन्धित निकायहरूमा आफ्ना मान्छे राख्नुले यस्तो खालको एउटा चर्चा चलिरहेको छ त्यहाँ। अथवा राजनीतिक दलका मान्छेहरूले आफ्नो पार्टीका निकटका मान्छेहरू विभिन्न निकायहरूमा विभिन्न तहमा राख्नुपर्छ भन्ने खालका कुरा चलिरहेका छन्। त्यस्तो खालको अहिले बजारमा हल्ला चलिरहेको छ। खेलकुदलाई राजनीतिक पार्टीहरूले अथवा राजनीतिक दलहरूले नियन्त्रण गर्न हुँदैन थियो। जब राजनीतिक दलहरूले खेलकुद र खेलाडीहरूलाई नियन्त्रण गर्न थाल्छन्, नेपालका विभिन्न खालका खेलहरू कमजोर हुँदै जाने गर्दछन्। त्यसकारणले खेल र खेलाडीहरूलाई स्वायत्त अथवा स्वतन्त्र बनाउनु पर्दछ, नत्र खेलको विकास हुन सक्दैन, खेलाडीहरूको संरक्षण र विकास हुन सक्दैन।